अबको पालो एभिन्यू च्याट बिजनेस। पोखरा सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्ने विभिन्न शुल्क छुट दिने निर्णय गरेपछि यहाँबाट अन्तर्राष्ट्रिय उडानका लागि वायु सेवा कम्पनी आकर्षित हुने विश्वास गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई लक्ष्य गरी विक्रम सम्वत 2085 भदौ मसान्तसम्मको लागि विमानस्थलमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको थियो। यस्तै ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने निर्णय सरकारले गरेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सरकारले गरेको उक्त निर्णयले पोखरा दुबई लगायत अन्य अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान विस्तार गर्न तथा नयाँ वायुसेवा कम्पनीलाई भित्र्याउन सहज वातावरण सृजना गर्ने विश्वास व्यक्त गरे। फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सिधा उडान सेवा सुरु गर्दैछ। विश्वव्यापी हवाई ट्रान्जिट हब दुबईसम्मको सिधा उडानले पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोड्ने बताइएको छ।